Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Natural Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
And Plus Professional Sunscreen.
And Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन दिमाग लगा, स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ यहाँहरू सम्पूर्णलाई। यो हो नेपालकै पहिलो comedy skit reality show Dabur Red Paste कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipe.
Comedy Darbar Season 2. Real Fruit Power and Plumber Pipes and Fittings.
Noodle partner, Current Noodle, Visa partner, Global Consult. We are supported by Yeti Carpet and Sprite. हाम्रो makeup partner हुनुहुन्छ Aina Unisex Salon, food partner Utpala Cafe Bauddha, recondition partner Hamro Automobiles, digital partner OSR Reality, and we are exclusively on Prime Times HD.
Prime Times HD.
आज गौरी दिदी चाहिँ एकदमै चिटिक्क देखिरहेको छ नि।
ओहो, के हो त गौरी दिदी त्यसको राज?
चिटिक्क बुटिकको लगाएको नि त पहिरन, त्यही भएर चिटिक्क देखेको होला।
ओहो, चिटिक्क बुटिक। त्यही कुरा गर्नुपर्दा प्रदीप सर र म पनि साह्रै राम्रो देखाएको छैन त गौरी दिजु।
कस्तो ह्यान्डसम देखेँ प्रदीपलाई?
यो चाहिँ सुटमाला हो फेरि। गौरी दिजु, हाम्रो दरबारको परिवार यति बढेर गइरहेको छ, प्रदीप सर यति बढेर गइरहेको छ। आज हेर्नुहोस्, जहिले यति माया दिनुभएकोमा thank you so much. र हाम्रो हरेक एपिसोडलाई मिलियन्स मिलियन्स मिनिमममा पुर्याउनुको लागि पनि टिभी मार्फत हेर्नुहुने, हाम्रो डिजिटल मार्फत हेर्नुहुने सबै दर्शकलाई thank you so much. र कमेडी दरबारलाई कमेडी दरबार बनाउनु पछि धेरै व्यक्तित्वहरूको हात छ, जस्तै हाम्रो क्यामेराम्यान दाईहरू, हाम्रो साउन्डको दाईहरू, हाम्रो राइटर्सहरू लगायत हाम्रो म्युजिसियन्स दाईहरू, उहाँ यहाँ सिंह हामीलाई प्रोभाइड गरिदिनु भएको विकल प्रजापतिजीहरू, सबैको लागि जोरदार ताली। र यही भन्दै स्वागत गरौँ तालीले हाम्रो कमेडी दरबारको अहिलेको लागि अहिलेको महाराजालाई आदरणीय प्रदीप भट्टराई सरलाई। र यसरी नै स्वागत गरौँ एकदमै चिटिक्कै परेकी आदरणीय गौरी मल्ल दिजु कमेडी दरबारको महारानीलाई।
विकी, मलाई त क्या खुसी लाग्छ कि हाम्रो कमेडी the दरबारको एपिसोडहरू चाहिँ यस्तो निरन्तर चलिरहेछ होइन, मलाई चाहिँ एकदमै खुसी लागेको छ। तिमीलाई चाहिँ कस्तो लागेको छ?
मलाई पनि खुसी लागेको छ, यो चाहिँ चलिबस्नुपर्छ जस्तो लाग्छ, होइन, निरन्तर चलिबस्नु, लामो माइलेज होस्, हन्डा डिओ 110 जस्तै चलिबसोस् जस्तो लाग्छ मलाई पनि, होइन। हन्डा डिओ 110 को लागि जोरदार ताली भन्दै अब महाराज र महारानीको अनुमतिले आजको सभा सुरु गरौँ त। हजुर,
त्योभन्दा पहिला जेपीलाई welcome back.
ए welcome back हाम्रो जेपी दाई।
उहाँको अब फेरि तुरन्तै अस्ट्रेलियाको टुर पनि छ दिजु।
फेरि बाई बाई गर्ने बेला भइसक्यो। ओ my God.
फेरि
ल ल ठिक छ, घुमिराख्नुपर्छ।
हामी आर्टिस्ट यहीँ बसियो, हाम्रो दाईहरू घुमे घुमे हुनुहुन्छ।
Very good, very good. कोही त घुमिरहेछ हाम्रो टिमबाट।
कोही चाहिँ घुमिरहेको छ भन्न, कोही घुमिरहेको छ दिजु।
त्यही दुईटा भाँडाले, जेबीको त्यही दुईटा भाँडाले उहाँ वर्ल्ड टुर गर्दै हुनुहुन्छ। ल एकदम
हाम्रो मनोज सर पनि बाहिरै हुनुहुन्छ। यो त के विडम्बना हो दिजु, अहिले हामी चाहिँ यहीँ।
होइन, उहाँलाई डुली नै राख्नु भन्नु।
हजुर,
एक वर्षपछि आउनुभयो नि एक ठाउँ
तर पनि अब
होइन मनोज सर, हामी मिस गरिरहेको छौँ है जिस्केको।
मेरो मनको कुरा गर्दै हुनुहुन्छ दिदीले।
आजको गेस्टहरूको कुरा गर्दा चाहिँ आजको गेस्ट चाहिँ अलिक डिफ्रेन्ट विधाको छ। हामी जहिले कलाकार गायकहरू लिएर आएको थियौँ, तर आज चाहिँ मलाई पनि डर लागिरहेको छ केटाहरूले के भन्लान्। आज यहाँ पोलिटिकल एटमोस्फियर होला जस्तो छ। हजुरहरूको के छ आजको एक्सपेक्टेसन, के होला जस्तो छ आज कमेडी दरबारमा?
यस्तो हो, अब राजनीतिक बिनाको त कुनै समाज नछोको हुँदै हुँदैन, राजनीतिसँगै जोडिएको हुन्छ। राजनीति भनेको जे चिजले दुःख दिन्छ त्यही चिजले सुख दिन्छ भन्छ नि त। आलु फल्ने ठाउँमा चाहिँ छेर्ने पनि आलुले हो, जिउ लाउने पनि आलुले हो। भने जस्तो अब यो मञ्चमा राजनीतिकर्मी किन ल्याउनै पर्छ, किनभने नेपालमा चाहे पनि नचाहे पनि, स्वीकारे पनि नस्वीकारे पनि नेपाली जनतालाई राजनीतिले अलिकति दुःख दिएको छ भन्ने नै फिल गर्नुहुन्छ र त्यो दुःख दिएको चिजहरूलाई चाहिँ यहाँ तपाईँहरूले चाहिँ त्यसैलाई कथावस्तु बनाएर चाहिँ सुख दिने चिज बनाउनुहुन्छ। आज त्यो दुईटा चिजको सम्मिश्रण हुने दिन हो, यसलाई भव्य बनाउँ हामीले।
भव्य हुन्छ, अवश्य हुन्छ जस्तो छ। गौरी दिजु
मलाई चाहिँ यहाँनिर के लाग्छ भने यस्ता किसिमका सोहरूले, कमेडी सोहरूले हाम्रो राजनीतिज्ञहरू होस्, सामाजिक कुनै अन्य पेसाका व्यक्तित्वहरू होस्, विशेष गरी अहिलेको परिवेशमा चाहिँ राजनीतिज्ञहरू, अब आजको हाम्रो गेस्ट उहाँहरू नै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले तपाईँहरू कहाँनिर चुकिराख्नु भएको छ त भनेर एक प्रकारको हामीले ऐना देखाइदियौँ भने त्यसबाट उहाँहरूले विगतमा गर्नुभएको गल्तीबाट अलिकति सचेत हुनुहुन्छ कि भन्ने पनि एउटा उद्देश्य हुनसक्छ होइन। त्यसले चाहिँ उहाँहरूको अगाडिको करियरलाई चाहिँ धेरै सपोर्ट गर्छ र हामी त्यो उहाँहरू सचेत हुनुभयो भने हामी सबैलाई फाइदा हुन्छ जस्तो लाग्छ।
एक्साइटेड हुनुहुन्छ हजुर पनि, आज आतुर हुनुहुन्छ हजुर। सो आजको गेस्टहरूलाई, अतिथिहरूलाई स्वागत गरौँ त
आज चाहिँ हामीसँग आउँदै हुनुहुन्छ चर्चित राजनैतिज्ञ, उहाँ पूर्व उप प्रधानमन्त्री पनि हुनुहुन्छ र त्यसको साथसाथै उहाँ राप्रपाको अध्यक्ष पनि हुनुहुन्छ। Let's welcome माननीय
राजेन्द्र लिङ्देन सरलाई।
र उहाँसँगै हामीसँग आउँदै हुनुहुन्छ चर्चित नेपाली गायिका, उहाँ राजनैतिज्ञ पनि हुनुहुन्छ र उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। Put your hands together for Komal Oli.
Oli. So जोरदार तालीले स्वागत गरौँ आजको माननीय अतिथिहरूलाई। नमस्ते हजुर, स्वागत छ हजुरहरूलाई कमेडी दरबारमा।
नमस्ते नमस्ते,
हजुर
धन्यवाद।
धन्यवाद।
आज दिजु मलाई डर लागिरहेछ हजुर। हजुरलाई हामीले अर्कै रूपमा देख्या भने अलिक सिरियस रूपमा, आज जेन्टलम्यान रूपमा, आजको हजुरको हामीले अर्को पक्ष देख्नु पाउँछ, अझ रमाइलो पक्ष दर्शकले देख्नु पाउँछ होला त आज सर?
म सधैँ नै फेरि चाहिँ भद्रै छु, शान्तै छु र यहाँ पनि शान्तै रहेर जाने कोसिस गर्छु।
हाम्रो कोमल म्याम,
म त एकदम हाँसेर जाने हो आज। अब जहाँ गौरी मल्ल हुनुहुन्छ, जहाँ प्रदीप भट्टराई हुनुहुन्छ, जहाँ यस्ता राम्रा राम्रा
राम्रै राम्रै है,
आजभोलि राम्री भन्नु पर्दैन, जे पनि राम्रा
ए राम्रा भए पुग्यो।
राम्रा राम्रा होस्टहरू भएको ठाउँ, अनि त्यसपछिको कमेडीको दरबारभित्रको तरवार त छँदैछ। त्यसैले म मजाले हाँसेर चाहिँ जाने हो। अब यहाँ चाहिँ कस्तो छ भने हाम्रो चाहिँ हामी रोस्ट गर्न पाउँदैनौँ, रोस्टेड भएर जाने हो। Thank you having me here.
thank you so much हजुर।
Thank you very much for your invitation.
आज केही धमाका होला जस्तो छ दिजु होइन? अनि thank you so much हजुरहरूले हाम्रो आमन्त्रण स्वीकारेर आइदिनु भयो। अहिलेको लागि चाहिँ हजुरहरूलाई मैले आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ हजुर। Thank you so much, जोरदार ताली उहाँहरूको लागि। सो हामी रेडी हो त अब?
र अब ढिला नगरिकन हामी हाम्रो पहिलो प्रस्तुतितर्फ लाग्छौँ र हाम्रो पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the satirical comedian Himesh Pant and the all-rounder Sujita Shrestha.
नमस्कार, म चाहिँ मरेको नेता। लाखौं जनता झुक्क्याइयो, यमराजलाई चाहिँ झुक्क्याउनै सकिएन। ओहो ओहो, राजेन्द्र सर स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
मरेपछि त मलाई माला लगाइदिए नि, जिउँदो हुँदाखेरि जहिले पनि जुत्ताकै माला लगाइदिए, मरेपछि फेरि मलाई चाहिँ सेतो दल दिए, जिउँदो हुँदा कालो मोसो दल हुन्छ। ठिक छ नि होइन? तपाईँहरूलाई ठिक छ नि? यहाँ पृथ्वीमा ठिक छ नि?
एकदम।
ठिक त भइहाल्छ नि। म मरेपछि पृथ्वीमा एउटा बोझै कम भएको छ अरे। ठिक छ, ठिक छ होइन त? अब तपाईँहरू स्वर्गमा आउँदाखेरि चाहिँ काठको ढोकाबाट छिर्ने है, सुनको ढोका त मैले बेचेर खाइहालेँ नि। बेच्ने कुरामा त म त एक्सपर्टिज हो। म त पशुपतिमा जल्दै गर्दाखेरि पनि मेरा कार्यकर्ताहरूले भिजिट भिजामा मान्छे बेचिरहेको थिए। मरेको नेताले जिउँदो नेपाली बेचिदियो।
नेताजी मरिसकेपछि त तपाईँ यहीँ नै आउनु पर्यो त।
परेको नि। म मर्दाखेरि त 500 जना मलामी आएको थिएँ नि। अब जिउँदो हुँदा त मान्छे नै आउनु छोडिसकेको थिएँ। मलाई त चियानबाटै उठेर भाषण ठोक्थ्यौँ जस्तो लाग्यो नि।
ए ल ल ठिकै छ। अनि तपाईँ कसरी मर्नुभयो त?
म त हस्पिटलले गर्दा मरेँ नि हौ।
हस्पिटलले गर्दा? कसरी?
अब डाक्टरमा सालोलाई राखेको, सबै ठाउँमा आफ्नो मान्छे राख्नु त नहुने रहेछ नि प्रदीप।
अनि सालोलाई चाहिँ डाक्टर किन बनाउनु भएको त तपाईँले?
अब मेरो सालो चाहिँ खासमा पशु डाक्टर हो क्या। अब भेडाको उपचार गर्ला कि भनेर बनाएको, कुकुरको उपचार गर्नै नजान्ने रहेछ, जानेन।
आफूले खनेको खाल्टोमा आफै पर्नु भएछ त्यसो भए।
पर्ने नै खाल्टामा त हो नि। अब पिच गर्नलाई बजेट परेको थियो, पिच गरिएन।
अनि नेताज्यू, त्यो सडक बनाउने बजेट चाहिँ के गर्नुभयो तपाईँले?
के गर्नु, त्यो त डुब्यो नि हौ।
कसरी डुब्यो? कहाँ डुबाउनु भयो तपाईँले?
अब कोमल ओलीलाई चुनाव जिताउन पैसा हालिदिएको, चुनाव हारेपछि डुबेन त हौ। अनि
अनि कस्तो रहेछ कि? अनि डुब्ने ठाउँमा पनि लगानी गरेर हुन्छ त? त्यो त प्रदीपजीको फिल्ममा लगानी गरे भए हुन्थ्यो नि।
प्रदीप भट्टराई, ए प्रदीप भट्टराई र हामी नेता त एउटै त हो नि।
अँ कसरी?
अब उहाँले वर्षमा एक दिन जात्रा देखाउनुहुन्छ, हामी बाह्रै मास जात्रा देखाउँछौँ। उहाँले फेरि जात्रामा पैसा चोर्या देखाउनुहुन्छ, हामी जनताको पैसा चोर्छौँ, लुकाउँछौँ, जनताले पत्तो पाउँदैन।
त्यसो भए त तपाईँहरू दुईजना ठ्याक्कै मिल्दो रहेछ।
प्रदीप भट्टराई मात्र हो र गौरी मल्ल र हामी नेता पनि ठ्याक्कै एउटै हो ल।
गौरी दिदी र तपाईँ चाहिँ कसरी ठ्याक्कै?
अब बुढेसकालसम्म कुर्सी छोड्ने बानी नै छैन। हामी त ठ्याक्कै विकी अग्रवाल जस्तो पनि हो।
यो मोरो बिकी जस्तो चाहिँ कसरी नि?
अब बजेट त पर्छ, एक्लै पचाइन्छ।
हामी त ठ्याक्कै सजिना खनाल जस्तो पनि हो।
कसरी?
सजिना जस्तो चाहिँ कसरी फेरि?
जनताको नजरमा अर्धनग्नै भइसकियो।
तपाईँ अघिदेखि नै यस्तो यस्तो गर्नु।
अब
के हो?
स्वर्गमा कुर्सी रहेनछ क्या, यमराजलाई भनेर कुर्सी पनि मिलाउनु पर्यो क्या।
नेताजी तपाईँ त जनताको पापले नै मर्या होला।
म पापले मरे, तिमीहरू जनता चाहिँ पापले मरे होला।
ए हामी चाहिँ कसरी?
अब हामी जस्तो चोर नेतालाई जिताएपछि पाप लाग्दैन त तिमीहरूलाई? के कसो लिङ्देनज्यू?
त्यो त ठिकै हो के, त्यसो भए त तपाईँ ढिला नै मर्या हो।
म
तपाईँ ढिला चाहिँ कसरी मर्यो?
ढिला कसरी मर्नु नि? चुनाव उठेको बेला यमराज लिन आयो। अब खाने बानी परेका कार्यकर्ताले यमराजको राँगै काटेर खाइदिए। बिचरा यमराज हिँड्दै हिँड्दै फर्किए त्यो बेला।
यस्तो हावादरी गफ चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो के?
कहाँबाट सिक्नु? ओलीले सिकाए नि।
केपी ओली?
होइन हो, कोमल ओलीले सिकाए।
प्लिज ल, उहाँले चाहिँ के भनेर गफ हान्नुहुन्छ र?
अब हामी बच्चै हुँदाखेरि पहिला जान पाम भनेको अब अहिलेसम्म गएको छैन। हावै गफ त होला नि। अब
त्यस्तो होइन कि बासँगको सम्बन्ध बिग्रेला भनेर नि।
के का हुनु, बाले त उहाँलाई छोरी मानेका छन्, उहाँसँग बिहे गर्नेको त भाग्य चम्किन्छ।
भाग्य चम्किन्छ कसरी?
अब बाको छोरी भइसकेपछि दाइजोमा चिया बगानै दिने त होला नि।
हे यसो यस्तो कुराहरू छोड्नुहोस्, यस्तो यस्तो पनि गर्न छोड्नुहोस्। तपाईँलाई लिङ्देनजी चाहिँ कस्तो लाग्छ भन्नु न?
ए लिङ्देनजी त मलाई प्रचण्ड जस्तो लाग्छ नि हौ।
अनि प्रचण्ड त छेपारो जस्तो होइन र?
ओ त्यही
ल कसरी, ल कसरी भन्नु, ल कसरी?
ले अरू बेला चाहिँ चोर भन्ने, अनि चुनावको बेला चाहिँ चोरसँगै गठबन्धन गरे मान्छे।
त्यस्तो होइन कि त्यो त राजा फर्काउनको लागि होला नि।
राजा फर्काउन केपी ओलीसँग गठबन्धन गरेर राजा फर्किन्छ भन्नु भनेको रक्सीले चाहिँ लिभरलाई राम्रो गर्छ भने जस्तै हो।
ए कुर्सी ल्याइदेऊ न यार। ल यो कुराहरू पनि छोड्नुहोस्। अब तपाईँ यहाँ आउनु भइसक्यो, स्वर्गमा हुनुहुन्छ, तपाईँले यहाँ को को भेट्नुभयो त? तपाईँले
मैले त मदन भण्डारीलाई पनि भेटेँ नि अघि।
मदन भण्डारीलाई के भन्नुभयो त उहाँले?
उहाँले भन्नुभयो कि कोमल ओली चाहिँ राजा फर्काउनुतिर नलागे भए हुन्थ्यो भनेर भने।
हे अनि उहाँले त कहिले राजा फर्काउने भन्नुभएको थियो र?
त्यो राजा होइन हो, जिन्दगीमा राजा फर्काउने भनेको। जतिखेर पनि पहिला जान पाएँ, पहिला जान पाएँ, के त कहाँ छन् खोइ, कता छन् खोइ?
ल के खोज्नु भयो तपाईँले, के खोज्नु भयो?
वीरेन्द्रलाई खोजे नि हौ। अब जनताहरू राजा फर्का राजा फर्का भन्छन्, लगेपछि राम्रै राजालाई लैजाउँ भनेर नि हौ।
तपाईँ त खासै राम्रो नेता चाहिँ होइन रहेछ है।
कसले भने राम्रो नेता होइन? म मर्दाखेरि 500 जनाले कपाल खौरिया थिए।
त्यस्तो इज्जत पाउनु भएको थियो तपाईँले?
इज्जत होइन हौ, त्यो बेला पशुपतिमा सामूहिक व्रतबन्ध रहेछ, त्यही बेला मरे हो म। ल
होइन, अब धरतीतिर त व्रतबन्धले गरेर होला, तर यहाँ चाहिँ हेर्नु न क्या क्रेज छ तपाईँको।
मेरो
यसो यसो गर्नु त ल।
ठिक छ, अब स्वर्गमै हामीले पार्टी खोल्नुपर्छ। तिमी मेरो कार्यकर्ता बन्नु, अब स्वर्गमै चुनाव ठोकिदिने होला, ठोकिदिने।
यहाँ चुनाव लडेर केही हुँदैन के, यहाँ मासु चल्दैन अनि कसरी भोट पाउँछ त हामीले?
नमरुन्जेल त कुर्सी छोडिएन, मरेपछि त बेरोजगार भइएला जस्तो छ नि लिङ्देनज्यू। के गर्न टाइम पास गर्ने त अब, ह्याप तेरिका टाइम पास त गर्नु पर्यो नि।
यो नेता त यसलाई त मरिसकेपछि त काठको कुर्सी नै बनाइदिए हुन्छ कि बरु।
दिजु, पहिलो प्रस्तुति कस्तो लाग्यो हजुरलाई?
पहिलो प्रस्तुति भन्दा पनि हिमेशलाई चाहिँ गेस्टमा नै चाहिने रहेछ भनेको बुझेन। भनेपछि जुन फिल्डमा गइराखेको छ, जुनमा आफ्नो चाहिँ इन्ट्रेस्ट छ, त्यस्तो मान्छेहरू आएपछि त उसको त जोस पनि अर्कै हुँदो रहेछ कि। ए ल बल्ल थाहा भयो अब तिम्रो इन्ट्रेस्ट केमा छ भनेर एकदम छर्लङ्ग भयो। सर यता कोमल, अब हाम्रो भन्दा पनि आज त म त यतातिर सोध्न मन लागिरहेको छ कि कोमल, त्यसरी झुक्क्याउन पाइँदैन नि यत्रो वर्षदेखि।
एकदमै एकदमै रमाइलो लाग्यो, सन्देशमूलक पनि छ, तपाईँहरूले धेरै मेहनत गर्नुहुँदो रहेछ। सुजिता होइन, सुजिताको साह्रै राम्रो छ, हिमेशको त बेस्ट भइ नै हाल्यो। यसले चाहिँ योबाट चाहिँ पोलिटिकल्ली आजको सिचुएसनलाई पनि सुधार गर्नलाई पनि झकझकाएको छ, विगतमा भइरहेका विकृतिहरूलाई पनि इङ्गित गरेको छ र फुल इन्टरटेन पनि छ। Full entertain, full entertain.
Dance sir, हजुरको के छ यसमा हिमेशको?
मलाई रमाइलो लाग्यो। रमाइलो सँगसँगै सन्देशमूलक त छँदै नै छ कि मैले त धेरै वर्षदेखि भन्दै आएको छु कि नेपाली राजनीतिप्रति नेपाली जनताको, नेपाली नेताप्रति नेपाली जनताको दृष्टिकोण ठिक छैन, कि नेता हुँ भन्ने मानिसहरूले ठिक काम गर्न सकिएको छैन। र मैले पब्लिकली नै भनिदिएको थिएँ कि म जस्ता धेरै नेताहरू भएको ठाउँमा कि नेतालाई जनताले राम्रो दृष्टिकोणले हेर्दैन है, गाउँमा आयो भने कुन नेता आएछ भन्दैन है, कुन चोर आएछ भन्छ है भनेर मैले चाहिँ भनेको थिएँ। आखिर यो कला क्षेत्र, हाम्रो समाज यही त हो, त्यसैको रिफ्लेक्सन अहिले चाहिँ हिमेशले जुन आफ्नो कलाको माध्यमबाट प्रस्तुत गर्नुभयो, यसबाट मनोरञ्जन त स्वाभाविक रूपले हामीले प्राप्त गऱ्यौँ नै, अनि यो दर्शकहरूले हेर्नुहुन्छ, उहाँहरूले प्राप्त गर्नुहुन्छ नै। म नेता हुँ भन्ने सबै साथीहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, यसबाट शिक्षा लिनु पर्यो र सुध्रिनु पर्यो।
Thank you so much sir. Pradeep sir, उहाँ चाहिने मान्छे हो त पोलिटिक्समा हिमेश सर?
हिमेश के माथि गएर पनि ढाँट झुटो बोल्दिने यार, किन होइन दिदी?
हो त,
किन मदन भण्डारी जस्तो नेता र यो नेता एकै ठाउँ हुँदै हुँदैन, तपाईँहरू छुट्टै छुट्टै लोकमा छ क्या, ढाँट्या हो त्यो
हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, असम्भव,
कोठाइ रुमै छुट्टै, रुमै छुट्टै छुट्टै होला त्यहाँ, कहाँ भएर।
एकदमै होइन। कहाँ कता भेट्या हो त्यो। नेपालमा साँच्चीकै यो पोलिटिकल जात्राबाट फाइदा लिने कि त नेताहरूले हो कि हिमेशले नै हो क्या? यस्तो राम्रो राम्रो कन्टेन्ट पाइरहेछ, सँगसँगै हिमेश सबैभन्दा के भने मेच्योर्ड पनि हुँदै गइरहेछ क्या। पन्चलाइन उसको सटायर, पोलिटिकल सटायर एकदमै पहिलादेखि नै हामीले च्याम्पियनदेखि नै आउँदाखेरि उसको मेन नै सटारिकल कमेडियन भनेरै भन्थ्यौँ हामी। तर अब मेच्योर चाहिँ के भने मलाई त्यो डायलगहरू त आइराखेको हो, आज त्यो कुर्सीको बस्ने पन्चलाइन बब्बालै थियो
त्यो त सबभन्दा बेस्ट, बेस्ट नै थियो त्यो,
त्यो हो क्या। त्यो एउटा कमेडियनले त्यो ग्याप भन्छु नि म जहिले पनि, ग्यापमा हँसाउँछ भनेको चाहिँ त्यो, त्यसले आज 100% त्यसले तपाईँले पायो।
बेस्ट
सुजाता, तपाईँ त परी हो यार, के हो यो? परी राक्षससँग हिँड्या त कहिले पनि देखाएको थिएन। यो कसरी भेट भयो, यो कब भयो?
चोर ढोकाबाट आएको हो क्या?
त्यहाँ पनि घुस्दियो होला भनेपछि त्यहाँ पनि सुधार्नु पर्ने देखियो अहिले नै तत्कालै। इन्द्र कहाँ यो सब खबर पुर्याइहाल्नु, नभए यस्ताले त्यसलाई पनि नर्कै बनाउँछन् है। त्यो हिसाबले गजबको प्रस्तुति आज ठाउँमा लागेको छ हिमेश र तपाईँको कन्टेन्ट। मेरो विचारमा यो एकदमै गजबको प्रस्तुति हुनेछ।
ओपनिङ पर्फर्मेन्स बब्बाल।
Thank you so much, thank you so much Himesh, thank you. अहिलेको लागि करेन्ट जोनमा बस्नु।
यस्तै उत्कृष्ट प्रस्तुतिहरू हामीसँग बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको। काहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season
कमेडीको बेग्लै अवतार comedy Darbar season 2
Season 2।
2 in association with Honda Dio 110, powered by Baltra, Real Fruit Power and Plumber Pipes and Fittings.
powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा, स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD. Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra, Real Fruit Power and Plumber Pipes and Fittings.
Gauri दिजु, अझै धमाका बाँकी छ, धमाका सुरु गरौँ त, केही धेरै नबोलेर आज चाहिँ।
र अब हामी ढिला नगरिकन हाम्रो अर्को प्रस्तुतितर्फ लाग्छौँ र हाम्रो अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the power house of Comedy Darbar
Vikas Aryal
and the wise and witty BT Kancha.
कतिवटा ब्याग हो?
फाइनल्ली हनीमुन मनाउन पोखरा आइपुग्यो है। होइन, हनीमुनमा बुढाबुढी त आउने हो, हजुरआमा र नाति के गरिरह? ओहो, आज त पाहुनामा नेताहरू हुनुहुन्न रहेछ। नेताहरूको अगाडि झोला चाहिँ बोकिन्न है, बिसारै कुरा। हनीमुन मनाउन आएको यो बुढी फेरि कता छोडेर झोला बोकाएर मलाई एक्लै पठाउँछ भने। आया
गौरी दिजु, मेरो फाइनली बिहे भयो नि।
मेरो बुढीको हालत, बिहेको दिन ऐना युनिसेक्सले मेकअप गर्दा राम्रै देखिएर बिहे गरेको, अहिले त के भइ भइ।
एकछिन बस्छु त, उता जाउ त बुढा।
होइन बुढी, म राप्रपा, तिमी एमाले हो कि क्या हो? अनि सिट जति त तिमीले मात्रै ओगट्याउँछ।
मेरो राजा पनि के के भन्छ भन्छ।
मलाई राजा नभन्न त बुढी।
किन?
ओहो, राजा त यहाँ हुनुहुन्न रहेछ भनेर राजेन्द्रजीले फर्काउनु होला।
नलाने उनलाई कोही, ऊ गयो भने कसले झोला बोक्छ र? अन्त झोला त चारवटा थियो त, अहिले तिनवटा मात्रै देख्छु त म।
एउटा झोला त कोमलजीले एमालेको भनेर बोकिदिनु भयो नि। के घरिघरि त एउटा झोला त तिमी पनि बोक न हौ बुढी।
कस्तो सोझो बुढो मेरो, हनीमुनमा आएर नि झोला बोकाउने कुरा गर्छ हुन्छ।
के छ हौ यत्रो झोलामा के छ?
फिल्मको टिकट छ।
अनि फिल्म त हाउसफुल छ भन्थे, कसरी टिकट पायो हो?
म कोमल हो के, कोमल ओली थोडी हो टिकटै नपाउने।
होइन हौ, यो टिकटले मात्रै त यत्रो झोला त भरिन्न होला हौ बुढी, के छ अरू यसमा?
पावर ब्याङ्क छ, फोटो खिच्नु परेन फोनमा, पावर ब्याङ्कहरू चाहिँ टन्ने।
फोटो त खिच्नुपर्छ बुढी, कसरी खिच्ने यसलाई, कुन पोजमा?
एउटा रोमान्टिक पोजमा खिचौँ न ल, यस्तो त के यस्तो यस्तो लडाउँछ ल, एउटा रोमान्टिक पोजमा खिचौँ।
बुढी लाज लाग्यो हौ मलाई त यो पोज त।
यो पोज भएन, त्यसो भए हामी टाइटानिक पोज गरौँ।
नेक्स्ट।
टाइटानिक पोज गरौँ बुढी।
ल ल,
बुढी अनि म त देखिनँ त।
यसलाई दुर्गा प्रसाई पोज पनि भन्छ के।
किन दुर्गा प्रसाई पोज भन्छ बुढी?
आन्दोलनपछि उहाँ पनि त देखिनु भएन नि।
बुढीले त यो कस्तो अराजक बुढी पाएँ भने मैले दुईजना फोटो खिचेर डुबाउँछु, म तिम्रो सोलो डोलो पिक खिचिदिन्छु नि बुढी बरु।
Solo pic, solo pic,
ल एउटा बिकी पोज गर त बुढी।
Vicky pose.
हजुर, हो श्रद्धाको अगाडि बिक्कीले यही पोज मात्रै गर्छ नि।
बिकी पनि मिडियामा नआएको म्याकुरी नै हो नि त।
अब अर्को कुन पोज होला त? ल एउटा कोमल ओली पोज गरिदेऊ त बुढी।
कोमल ओली पोज।
हजुर। अनि उहाँ त कहाँ माओवादी हो त हौ
अब पार्टी चेन्ज गरिबस्नुहुन्छ, एपिसोड आउन्जेलसम्म माओवादीमा जाने हो।
बुढी? अब एउटा लास्ट राजेन्द्र लिङ्गदेन पोज भए।
राजेन्द्र लिङ्गदेन पोज,
के गरेको बुढी?
राजा पर्खेको।
यो भयो राजाको कुरा नलौ साँच्चै। त्यो राजाको आन्दोलनमा हुँदा कि काठमाडौँमा कति फोहोर भएको थियो है बुढी?
मान्छेको प्रवृत्ति नै यस्तो, अलिकति भेला भए फोहोर गरे। यहाँ हेर नि, हेर कति फोहोर छ यहाँ, यस्तो सुन्दर ठाउँमा पोखरामा।
त्यही त हेर त बुढी, यहाँ हेर त,
के हो यो बुढा?
राप्रपाको घोषणा पत्र रहेछ बुढी।
अब के गर्ने त यसको?
अब केही काम लाग्दैन, हम्किनी बस्ने हो।
तर घोषणा पत्रमा त केपी ओलीको फोटो छ त।
अनि राप्रपाको चुनाव चिन्ह के हो भने त?
हलो
हो हलोले नि जोत्ने, उहाँले नि जोत्ने, त्यही भयो।
हेर, फोहोर गरेको बियरको बोतल छ, हेर यहाँ हेर नि है तेरिका।
यस्तो फोहोरमा फालेको बियर पनि खाएको।
तर यो बियर खाएपछि मैले एउटा कुरा चाल पाएँ नि, आशिका दिदी आएपछि बाहिर त कसैले नमुद्दो रहेछ।
के चाल पायो? ए भगवान, कस्ती बुढी पाए भगवान।
फेवातालमा नुहाउँछु ल म, स्विमिङ गर्छु नि, पर्मिसन देऊ न ल बुढा।
फेवातालमा तिमी स्विमिङ गर्ने?
अँ thank you so much बुढा।
हुन्छ, ओके बुढी। ए भगवान, यो फेवातालमा त डुबेर मर्ली नि हौ।
के भन्यौ, के भन्यौ?
होइन, मलाई माछाको माया लाग्यो भने बुढी।
किन?
अब माछाले पहिलोचोटि क्रोकोडाइल देख्दा त तर्सिहाल्छ नि।
ला उता हेर त के हो त्यो, के डुब्दैछ त्यहाँ?
के होइन चाहिँ बुढी, राजावादीको आन्दोलन डुब्या रहेछ बुढी।
के हो अनि? फेवातालमा गइन्न लु, त्यसो बन्जी गर्छु नि ल बुढा म।
तिमीले बन्जी गर्छौ भनेर नि बुढी, मैले घरबाटै डोरी लिएर आएको छु नि।
अँ अन्त यो चुट्टिँदैन?
तिमीले जेमा गरे नि चुट्टिने त हो नि।
कसरी चुट्टिन्छ के?
उहाँले राप्रपाबाट जसरी चुट्टिनु भयो त्यसरी च्वाट्टै चुट्टिन्छ। प्याराग्लाइडिङ गर्ने कि बुढी?
प्याराग्लाइडिङ त म गर्दिनँ, म प्याराग्लाइडिङ त पहिलेको बुढासँग गरेको नि त।
किन बुढी? ए भगवान्, तिम्रो पहिला पनि बिहे भइसक्यो, कोसँग बिहे भएको थियो?
अब पब्लिकमा त कसरी राजेन्द्रजीको नाम भन्नु के?
अनि मलाई त बिहे भएको कुरा भनेकै थिएनौ त बुढी,
मलाई त भन्नु मन थियो नि बुढा, मेरो तिनवटा छोरा मानेनन्।
अनि किन नभनेको त? तिनटा छोरा पनि छ तिम्रो, को को हो फेरि?
अनि छ त अन्त हिमेश पन्त, विकी अग्रवाल, सुन्दर खनाल।
तिनटैको थर त फरक फरक छ त।
अनि थर त बाउपट्टि जान्छ नि त, तिनवटा बाउ थिए कि?
ए भगवान्, यो त ब्याचलरै पढे जस्तो भयो, आफू फोर्थ इयरमा परिएछ हौ।
के थाहा प्र्याक्टिकलमा प्रदीप भट्टराई पो आउने हो कि?
अरू श्रीमती झगडा गरे नि माइत जान्थे, मेरो त पहिल्यै जाने जस्तै परिछ। ए भगवान्, यसो गरे नि उसो गरे नि हुन्न, यो फेवातालमै हाम फालेर मरिदिन्छु म त।
बुढा यहाँ होइन, उता अलिक गहिरो छ, उता हाम फाल। गौरी दिदी यो बुढो पनि मर्यो।
जोरदार ताली बिटी कान्छा र विकास अर्यालको लागि। गरिदिन्छु। आज पनि अतिथिहरूबाटै सुरु गरौँ त आजको प्रतिक्रिया।
एकदम एकदम।
राजेन्द्र सर हजुरलाई।
राम्रो लाग्यो। यो मैले अघि पनि भने कि हामीले कलाकारहरूको प्रस्तुतिबाट समाजको छाया, समाजले कसरी चाहिँ नि नेतृत्वलाई हेरिराखेको छ, राजनीतिलाई कसरी हेरिराखेको छ भन्ने बुझ्न मद्दत पुग्ने हो। मैले अघि भने जस्तो नेतृत्वले पनि यसबाट शिक्षा लिएर आफूलाई सुधार्नुपर्ने थुप्रै कुराहरू छन् भने समाजका बुझाइहरूमा पनि कतिपय ठाउँमा भ्रमहरू छन्। हामी समाजको प्रतिबिम्बको रूपमा रहेको यो कला क्षेत्रले पनि समाजको तर्फबाट पनि हुनुपर्ने सुधारका पक्षहरू पनि छन्, त्यसतर्फ पनि ध्यान पुर्याउनुपर्छ। एकदमै राम्रो लाग्यो प्रस्तुति।
Thank you. Komal ma'am.
Outstanding, एकदमै राम्रो, आउटस्ट्यान्डिङ है। तपाईँहरूले दुवैजनाको यो वास्तवमा भन्ने हो भने अहिले नेपालीहरूलाई चाहिँ हामीलाई धेरै दुःख धेरै छ के, मान्छेहरूले खुसी खोजिरहेछ, कसरी खुसी पाउने भन्ने खोजिरहेछ। यस्तो किसिमको कुराले गर्दाखेरि मान्छेलाई चाहिँ एकदम भित्रबाट खुसी दिने, भित्रबाट हँसाउने होइन, यसमा कुनै बनावटी छैन। त्यो कारणले एकदम मेहनत गर्नुभएको छ दुवैजनालाई, स्याबास, Outstanding.
Thank you so much. Thank you so much. हाम्रो महारानी हजुरको प्रतिक्रिया।
फाइनली बिहा भयो है, तर एकदम मेरो पूर्ण सहानुभूति छ, किनभने चौथो नम्बरमा परेको रहेछ बिचरा है। केही छैन, अब छुटकारा पाइहाल्यो, फेवातालमा झरिहाल्यौ तिमी होइन, सो बचिहाल्यौ। त्यो बचेको लागि एकदम धेरै धेरै बधाई छ। अनि आगामी दिनको लागि प्रदीपको जीवन खतरामा देखिराखेको छु मैले, सो बी केयरफुल है। कोमल एकदम डेन्जर चाहिँ। एकदम राम्रो लाग्यो, एकदमै राम्रो, ब्युटिफुल प्रस्तुति। कोमलले त उठेर एकदमै तपाईँहरूलाई धेरै नै सम्मान दिइसक्नु भयो। So thank you so much.
Thank you. Pradeep sir.
एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई, पोखरा र दर्शकको टेन्सनलाई हल्का बनाइदिनु भएकोमा। उहाँ हटेपछि पोखरा यसै हल्का भइहाल्यो। तपाईँहरूको प्रस्तुतिको हाँसोले एकदमै साँच्चीकै हाम्रो टेन्सनलाई हल्का बनाइदियो। जोडी एकदमै नमिल्दोमा पनि मिल्दो थियो क्या दिदी है।
मिल्दो थियो हो।
यस्तो जोडी थियो कि हाम्रो देश र विकास भने जस्तो जोडी के। हुनुपर्ने चाहिँ मिल्नुपर्ने हो, तर हुँदैन त कहिले पनि। अब यो नमिल्दो जोडी।
प्रदीप, तिम्रो यो खुबी मलाई मन पर्यो, नाङ्लो ठटाएर हात्ती तर्साउने काम।
अब यस्ता नमिल्दा जोडीहरू चाहिँ यस्तै स्टेजहरूमा मात्रै हेर्न पाइयोस्। मिलेको देश र विकास मिलेको जहिले पनि हजुरहरूतिरबाट हेर्न पाइयोस्। यही हो शुभकामना। प्रस्तुति त एकदम उच्चतम थियो। विकास पीडामा हो नि त मान्छे आएन, ऊ साह्रै पीडित देखिएको थियो। यहाँ आउने पनि सबै पीडित भएरै हाँसिराख्नु भएको हो, न को हाँस्छ, सबै बुढी पीडितै हो क्या। हस्, thank you.
Thank you so much. Thank you so much. अहिलेको लागि current zone please.
यस्तै रमाइला रमाइला प्रस्तुतिहरू हामीसँग बाँकी नै छ, तर फेरि पनि पालो भएको छ एउटा छोटो ब्रेकको। कहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 in association with Honda Dio 110, powered by Baltra, Real Fruit Power and Plumber Pipes and Fittings.
Season 2, Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
स्वागत छ यहाँहरूलाई फेरि पनि हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra, Real Fruit Power and Plumber Pipes and Fittings.
Comedy Darbar season 2, real fruit power and plumber pipes and fittings. जोसलाई यसरी नै राखेर हामी अर्को प्रस्तुतितर्फ लागौँ। अब आउँदैछन्
The natural comedian Pawan Khatiwada, aka Myakuri, and the melody of Darbar, Siri Vijay Adhikari.
Pawan Khatiwada, CD Vijay Adhikari.
All right. All right, ladies and gentlemen. It's a very good evening. I'm your host, Suraj Singh Myakuri. Today we have very special guest. आजको गेस्टलाई कुनै पनि इन्ट्रोडक्सनको जरुरी छैन, किनकि उहाँलाई इन्ट्रोड्युस गर्दा गर्दै उहाँ अर्कै पार्टीमा छिरिसक्नुहुन्छ। And she is none other than, म बोलाउँछु उहाँलाई। उहाँको मिठो छ बोली, उहाँको मिठो छ बोली, बोली भन्दा पनि बारुदको गोली, उहाँको वरिपरि अरिङ्गालको टोली। स्वागत गरौँ दिल खोली, उहाँ हुनुहुन्छ कोमल भोली। Alright, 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 you have already seen it sir. So स्वागत छ हजुरलाई।
धन्यवाद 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 धन्यवाद।
टाइममै आउनुभयो, बोलीको चाहिँ पक्का हुनुहुन्छ तपाईँ?
एकदमै पक्का, एकदमै पक्का। मैले पहिलादेखि नै भन्ने गर्थेँ नि, पहिला जान पाऊँ, पहिला जान पाऊँ।
हजुर के अनि जानु भएन त?
राप्रपाबाट एमालेमा पहिला आइन,
साँच्ची दिदी, तपाईँले बिहे चाहिँ किन नगर्नु भएको?
तिमी जस्तै मान्छेहरूले गर्दा।
म जस्तै मान्छेले कसरी दिदी?
ओ सबैले दिदी भनेपछि कसरी हुन्छ बिहे?
By the way तपाईँलाई केपी बाले पनि दिदी नै भन्नुहुन्छ?
okay होइन, उहाँले चाहिँ बहिनी भन्नुहुन्छ। अस्ति तिहारमा त भाइटिका लगाइदिनु भयो, भाइटिका लगाएर मलाई गिफ्ट दिनुभयो, संसद पद।
हजुर। ओहो, कुन गिफ्ट?
तर मलाई उहाँको बहिनी भएर एकदमै धेरै घाटा छ नि।
घाटा किन?
साली भएको भए प्राधिकरण पाउने रहेछु।
अलराइट अलराइट। तपाईँको नाम कोमल, थर भोली,
बाले नै भन्नुभएको, बाले लिङ्गदेनसँग हिँड्ने हो भनेदेखि थर ओली नराख भनेर भन्नुभएको छ। अब पर्सि राख्ने सोच्दैछु।
किन किन?
अब आज एउटा पार्टीमा, पर्सि अर्कैमा।
I'm literally तपाईँ चाहिँ अनि why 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 तपाईँ अनि फेरि किन चाहिँ राजेन्द्र लिङ्गदेनसँग हिँडिरहनु भएको छ? आउनुभयो किन आउनुभएको उहाँसँग?
हौ तिज आउन आँट्यो नि त, माइती आएको।
तिजमा तपाईँलाई कसले पठायो?
मलाई ओली बाले नै पठाउनु भएको।
किन?
उहाँको जोक पुरानो भयो अरे, नयाँ टिपेर आइज भनेर पठाउनु भएको छ।
केपी बाले कमेडी दरबार हेर्नुहुन्छ क्या हो?
हेर्नुहुन्छ नि, एकदमै पहिलो सिजन त अत्यन्तै मन पराउनुहुन्थ्यो उहाँले।
हजुर।
दोस्रो सिजनमा चाहिँ अलिकति चित्त दुखाउनु भएको छ।
किन भयो?
अब कमेडियन नै राख्ने भइसके पछाडि मनोज गजुरेलको ठाउँमा उहाँलाई राख्छन् कि भन्ने आश रहेछ। अनि फेरि इन्डियनकै इसारामा राख्ने भएपछि उहाँलाई नै राख्नुपर्ने पनि हो।
अलराइट अलराइट। अनि तपाईँले कपाल चाहिँ किन काट्नुभयो दिदी?
जुम्रा पर्छ नि त, बिजी छु, पार्टी फेर्नु कि जुम्रा हेर्नु? अब पार्टी फेरेर नाक काटे, एक्स्ट्रा चिज चाहिँ केही न केही काट्नु पर्यो भनेर मैले कपाल काटिदिएँ।
अलराइट अलराइट दिदी। दिदी, हजुरले राप्रपा छोड्दाखेरि राजेन्द्र लिङ्गदेन सरले केही भन्नु भएन?
भेट्न साथ गीत गाउनुहुन्छ भने धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
ल कसरी? अनि तपाईँले राप्रपा छोड्ने बित्तिकै रेखा थापाजी आउनुभयो, अनि त्यसमा चाहिँ राजेन्द्र लिङ्गदेन सरले के भन्नुभयो?
उहाँले उखान भन्नुभयो।
कुन?
गाउने गए नाच्ने आउँछ।
अनि दिदी, मैले त सुनेको तपाईँको बा चाहिँ तपाईँसँग बोल्नुहुन्न, बोलचाल छैन भन्ने सुनेको थिएँ।
होइन, हाई भन्दा बोल्नुहुन्छ, हलो भन्दा बोल्दै बोल्नुहुन्छ। हलो हलो भन्न साथ मलाई एकजना मान्छेको याद आयो, म उहाँलाई फोन गरिहाल्छु ल। हेलो।
अनि कि हेलो,
ल लिङ्गदेनजीसँग बोल्नु।
उहाँसँग त बोल्दिनँ क्या, उहाँले आजा फर्काउँछु भन्नुहुन्थ्यो कि मलाई चाहिँ उत्तानो फर्काउनु भयो क्या। मलाई त नि तपाईँसँग पनि बोल्नै मन छैन क्या।
किन हौ?
ओली थर्बाकासँग त कुरै मिल्दैन हौ।
होइन, मैले तपाईँलाई धोका दिएँ जस्तो त लाग्दैन।
धोका त दिनुभयो नि हौ, पहिला जान पाऊँ भन्नुहुन्थ्यो कि मैले आऊ आऊ भन्दा किन आएको क्या। बोल्दिनँ।
ओ हेलो हेलो, सक्यो, सुरु गर्नु।
तपाईँको सकियो? अलराइट अलराइट। तपाईँ आफै मलाई इन्टरभ्यू बोलाउनुहोस् भन्नुहुन्छ, इन्टरभ्यू गरेर तपाईँ आफै फोनमा बोल्नुहुन्छ। म चाहिँ फर्केँ है, मलाई चाहिँ बस्नु छैन इन्टरभ्यू दिनु, म फर्केँ।
घरि फर्किन्छु भन्छ, घरि फर्काउँछु भन्छ, होइन राप्रपा हो क्या यो मान्छे? हेलो हेलो,
हाम्रो सुरुवात चाहिँ कोमल म्यामबाटै जाउँ त।
ओहो, एकदमै रमाइलो, फुल भोल्युममा यति हाँसियो यति हाँसियो है। तपाईँहरूले एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ। यही नै हो, यसमा चाहिँ व्यङ्ग्य पनि हुनुपर्छ र हाँस्य पनि हुनुपर्छ होइन। त्यस कारण यसमा हाँस्य पनि छ, व्यङ्ग्य पनि छ, यसलाई नै फुल कमेडी भनिन्छ होइन। त्यस कारणले तपाईँहरूले चाहिने जुन किसिमको भन्नुभयो, अब त्यति साह्रो पार्टी पहिला गएको त होइन, पहिला गएको घर होइन, दाईको घरमा बस्नु नपाएर बा कहाँ आएको हो होइन। त्यस कारण बाको घरमा आएको हो। हरेक छोरीको अधिकार हुन्छ कि आफ्नो बाउको घरमा जाने होइन। त्यस कारणले दाइ भाइले दुःख दिएमा होइन, त्यस कारणले बाको घरमा आएको हो, त्यस कारणले माइतीमा आएको हो घरबाट। त्यसैले एकदम रमाइलो लाग्यो, हरेक कुराले चाहिँ रमाइलो छ। सो पनि एकदम राम्रो, कन्टेन्ट एकदम राम्रो छ। स्याबास, कङ्ग्रेचुलेसन।
राजेन्द्र सर।
धेरै भन्नु छैन, मेहनत खुब गरेको छ। यी विषयवस्तुमा प्रवेश गर्न, कुनै पनि कुरालाई गर्न अध्ययन चाहिन्छ, तपाईँहरूले मेहनत गर्नुभएको छ, एकदमै खुसी लाग्यो, राम्रो लाग्यो।
Thank you so much.
Gauri दिजु।
म्याकुरीलाई त जे भने नि सुहाउने है। अस्ति मैले आफूलाई हेर्दाखेरि पनि रमाइलो लागिरहेको थियो, आज कोमललाई हेरिराखेको छु। कोमल हेर्दा पनि मलाई एकदम रमाइलो लागिरहेको छ। आज सबभन्दा इन्ट्रेस्टिङ चाहिँ विजय।
एउटा साडी मात्रै मिलेको छैन होइन भने मै छु त्यहाँ।
है विजय? Alright alright. Suraj हेरिरहेको छौ है, एकदम राम्रो, एकदम रमाइलो लाग्यो मलाई चाहिँ है। कस्तो राम्रो कि विजय, ऊ विजयलाई सुहाएको कि सुरजको त्यो ऊ है, एकदम राम्रो। अब सुरजलाई पनि अब हामीले गेस्टको रूपमा यहाँ, अतिथिको रूपमा यहाँ दरबारमा ऊ गर्न पायो भने त्यो दिन पनि यो अलराइट चाहिँ नि आउनु पाउँछ, पर्छ होइन त Pradeep? Thank you so much, अति मजा आयो, अति मजा।
प्रदीप सर।
अलराइट, सबै अलराइटै थियो, जुत्ता एउटा अलराइट थिएन। गजब थियो प्रस्तुति। अब सबै एकदम तपाईँहरूको प्रस्तुतिले रमाइलो भयो। मलाई एउटा केही सिरियस कुरा गर्न मन लाग्यो यसमा चाहिँ। जस्तो हामीलाई चाहिँ फेर्ने भन्ने शब्दसँग कस्तो इरिटेसन छ कि एउटाबाट त्यसमा गयो भनेको चाहिँ त्यो अपराध हो भन्ने छ नि त। हामी एकदमै परिवर्तन चाहन्छौँ, तर हामी परिवर्तन नभइकन परिवर्तन आउँदैन क्या। परिवर्तन हुन त एक ठाउँबाट अर्को ठाउँ, एउटा परिस्थितिबाट अर्को परिस्थिति त जानै पर्छ। हाम्रो राजनीतिक न्यारेटिभ यस्तो छ कि हजुरबा एउटा पार्टीमा थियो, नातिले अब त्यो पार्टीलाई भोट हालेन भने त्यो त बिग्रेछ, त्यसले त वर्षै पछि पार्टी चेन्ज गर्छ भन्ने एकदम अपराधिक मानसिकताले हेरिन्छ क्या।
विचार भनेको, परिस्थिति भनेको त्यो चाहिँ परिस्थिति हेरेर हुनुपर्छ क्या, चेन्ज हुनुपर्छ। जसले राम्रो गर्छ त्यसको परिस्थितिमा ढल्किने, न कि ए त्यो हजुरबाको पालामा चाहिँ त्यसले एकदमै खतरा गरेको थियो अथवा यसले यो गरेको थियो, अब नाति पनाति पुस्तासम्म त्यहाँ जाने होइन कि परिस्थिति अनुसार परिवर्तन हुनुपर्छ। यो कुरा चाहिँ यो प्रोग्राम मार्फत चाहिँ म सबै जनताहरूलाई साँच्चीकै यो एकदमै बुझ्नुपर्ने कुरा हो।
हजुर,
अरू त सबै अलराइटै थियो।
अनि एउटा कुरा है
प्रस्तुति आजको एकदम ब्याक टु ब्याक धमाका, आग लगादे आग लगादे वाला भइरहेछ, एकदमै गजब छ यो प्रस्तुति पनि।
भइरहेछ।
Thank you, thank you, thank you.
thank you, thank you so much Pawan sir, thank you so much team. अहिलेको लागि करेन्ट जोनमा प्लिज। महाराज महारानी, आज त आगो बलिरहेछ। अब अन्तिम दुई प्रस्तुतिहरू बाँकी छन्, तर अहिलेको लागि भने अडियन्स सेगमेन्ट, हाम्रो अडियन्समा उहाँहरू आउनु भएको छ होइन, धेरै सोहरूतिर उहाँ जानुहुन्न, हामीले रिक्वेस्ट गर्दा आउनुभयो, त्यसको लागि जोरदार ताली उहाँहरूको लागि प्लिज। र यही मौका हो उहाँहरूलाई केही प्रश्न राख्नु छ अथवा केही भन्न छ भने भन्न पाइनुहुन्छ है। हजुर, उहाँ सर, दुईटा मात्रै प्रश्न है।
जम्मा दुईटा मात्रै प्रश्न है।
नमस्ते, मेरो नाम सन्दीप पाण्डे र मेरो प्रश्न चाहिँ आदरणीय राजेन्द्र लिङ्गदेन सरलाई। तपाईँले गरिरहनु भएको राजा फर्काउने आन्दोलनले चाहिँ घोडा किन टेकेको हो, त्यो चाहिँ आन्दोलन किन कन्टिन्यू हुन सकेन? र अर्को कुरो, तपाईँले राजतन्त्र जुन व्यवस्था नै फेर्छु भनेर हिँडेको मान्छे तपाईँ सत्तामा आउनको लागि चाहिँ सूर्यको ताप चाहिँ तपाईँले किन रोज्नुभयो? र त्यति मात्र नभएर जस्तै हामीले हिजोको राजतन्त्र पनि भोगेको हो, हिजोको दिनमा पनि त्यति राम्रो व्यवस्थाहरू थिएन र अब हामीले के आशा गर्न सक्छौँ कि राजतन्त्र फर्केपछि देशमा कायापलट हुन्छ भन्ने?
प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद छ। पहिलो कुरा त हामीले राज संस्था पुनर्स्थापनाको आन्दोलनको अन्त्य गरेको पनि छैनौँ र त्यसले घुँडा टेकेको पनि होइन। हामी आन्दोलन भन्ने बित्तिकै हिंसा, तोडफोड, बन्द, आगजनी मात्रै देखेका मानिसहरूले आन्दोलन भनेपछि त खै कतै चाहिँ नि तोडफोड पनि भइराखेको छैन, यो राजेन्द्र लिङ्गदेनहरूले आन्दोलन आन्दोलन भनेर भन्छ। तर आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन् र हामीले अहिंसात्मक, शान्तिपूर्ण र सत्याग्रहमा आधारित आन्दोलनको बाटोबाट नेपालमा राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ भनेर भनेका छौँ। अलिकति मैले समय लिन्छु होला कि नेपालको तिनवटा ठुला राजनैतिक परिवर्तनहरू, 2007 सालको राजनैतिक परिवर्तन, 2046 सालको राजनैतिक परिवर्तन र 62-63, यो तिनवटा महत्त्वपूर्ण परिवर्तन हुँदाखेरि कुनै पनि परिवर्तनमा मतको प्रयोग भएको छैन भनेको भोट भएको छैन। राणा शासन राख्ने कि नराख्ने भनेर कुनै भोट भएन, त्यो आन्दोलनले नै राणा शासनको अन्त्य गर्यो। त्यसपछि 2046 सालमा बहुदलीय व्यवस्था आयो। त्यो बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर भोट भएन। भोट त 36 सालमा भएको थियो, है, पञ्चायत राख्ने कि नराख्ने भन्दा राख्ने पक्षले जितेको थियो। तर 10 वर्षपछि नै आन्दोलनको दबावमा देशमा बहुदलीय व्यवस्था आयो भने 62-63 को परिवर्तन पनि भोटबाट भएको होइन, है, आन्दोलनबाटै परिवर्तन भएर देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको एउटा जग बस्यो र त्यही जगमा भएको संविधान सभाको निर्वाचनपछि औपचारिक रूपमा देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता घोषणा गरियो। हाम्रो अवस्थामा त हामी कसैलाई पनि चित्त बुझेको छैन कि हाम्रो युवा बेचेर देश चलाउनु पर्ने। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा 3.5 दशक भनेको यो बिचमा राजा ज्ञानेन्द्रको केही महिनाको प्रत्यक्ष शासन बाहेक त्यही पार्टी छन् र त्यही नेता छन् र उनीहरूको चक्रव्यूहमा जुन देश अहिले चाहिँ कैद भएको छ त्यो कसैलाई पनि चित्त बुझेको छैन। भने यो नेतृत्व जसले अहिले नेतृत्व गरिरहेको छ त्यो नेतृत्वमा त समस्या छ, यसमा चाहिँ हामी सबै नै सहमत छौँ। त्यसैलाई कसैले भोट हाल्दै बसेका हौला, तर कुरा गर्ने क्रममा हामीलाई थाहा छ मैले भोट हालेको मान्छे नै यो देशको समस्या हो भन्ने कुरा हामी सबैलाई थाहा छ। भ्रष्टाचार त यहाँ बस्ने मान्छेले तपाईँहरूले त गर्दैन, भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। त भ्रष्टाचारीलाई कारवाही गर्ने हाम्रो संवैधानिक निकाय के हो त, को हो त भन्दाखेरि अख्तियार हो, अदालत हो। मैले सानो उदाहरण मात्रै दिएको। त्यो अख्तियारमा, त्यो अदालतमा को मान्छे हुन्छ त भनेको नेताले नियुक्त गरेका मानिसहरू हुन्छन्, होइन? भनेपछि होइन, भ्रष्टाचारीलाई यिनले कारवाही गर्छ कि गर्दैन होला त? अहिले राज संस्थाको कुरा गरेको, राजा आउने बित्तिकै सबै समस्याको समाधान हुन्छ अथवा राजा ल्याएर हिजोको जस्तो अवस्थामा फर्किने, हिजो राम्रो थियो त्यसकारण त्यता फर्किने भनेको होइन। अहिले हामीले अभिभावकीय संस्थाको रूपमा राजालाई राख्ने, अहिलेको राष्ट्रपतिको ठाउँमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। आजसम्म तपाईँहरूले कसैले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? होइन? तपाईँ अहिले मान्छे एउटा एउटा छान्यो भने त विभिन्न पार्टीको हुनुहोला, तपाईँ एमालेको पनि होला, कोमलजी नै मानिलिउँ न, कोमलजी होइन यहाँ अहिले चाहिँ एमालेमा हुनुहुन्छ, आस्थाले, विचारले, आबद्धताले। तर अहिले एमालेको नेता चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँले भोट हालेको मान्छे हो त उहाँ? तपाईँले कहिले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ त? होइन, होइन। त्यस कारणले हामीले चाहिँ देश एउटा निर्वाचन क्षेत्र हुनु पर्यो, यो एउटा सानो निर्वाचन क्षेत्रमा भोट किनेर जित्ने प्रथाको अन्त्य हुनु पर्यो र प्रधानमन्त्री पुरै देशप्रति उत्तरदायी हुनु पर्यो भन्नेदेखि लिएर नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई पनि हामीले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाएर पाल्नुपर्ने अवस्था छ। त्यस कारणले यो अर्थतन्त्रको हिसाबले पनि देशले धान्नै सक्दैन, त्यसकारण यो प्रदेश तह खारेज हुनु पर्यो। एकदमै राम्रो प्रश्न उठाउनु भयो। यही मार्फत के भन्न चाहन्छु भने राज संस्था र प्रजातन्त्र सँगसँगै हिँड्न सक्छ र हामीले राजासहितको प्रजातन्त्र हुनुपर्छ भनेको हो र अगाडि जानुको अब विकल्प छैन भनेर हामीले नयाँ सम्झौताको कुरा लिएर आएका छौँ।
Thank you so much sir. So अब ढिला नगरी हामी लागौँ हाम्रो अर्को प्रस्तुतितर्फ।
र अब हामीसँग आउँदै हुनुहुन्छ सुदूरको सान मिस पबी एन्ड
र आज चाहिँ मञ्चमा the chill comedian नै आउनु हुँदैछ, तर उत्सव सापकोटा चाहिँ होइन फेरि।
ओके।
सो त्यो सरप्राइज हो। Let's welcome सुदूरको सान मिस पबी र the chill comedian.
लौ न प्रभु, दरबारमा आउनु पर्यो। धमलाले पैसा नदिएर अनिकाल लागिसक्यो। लौ न प्रभु, धनको देउता भए पनि हुन्छ, मनको देउता भए पनि हुन्छ, गाउँको देउता भए पनि हुन्छ, प्रभु आउनु न प्रभु।
म आएँ, ए आएँ, हेलो हेलो, हेलो,
मैले त गाउँको देउता भनेको थिएँ, हजुर त पुरै रौँको देउता बन्नु भयो।
गाउँको देउता बोलाएको? ओ सिट, ठिकै छ, गर रहेको त फरक हो नि, टेन्सन नलिउ न है।
यस्तो रौँको पनि देउता हुन्छ र प्रभु?
अबे मनोज गजुरेलको फेभरेट देउता हो म।
हो हो, हुन सक्छ, चारैतिर रौँ नै रौँ छ।
मेरो चारैतिर रौँ भए पनि मेरो काखीमा चाहिँ रौँ छैन।
किन प्रभु, त्यहाँ चाहिँ रेजर गर्नुहुन्छ?
होइन, त्यो चाहिँ गजुरेलले लगे।
अनि हजुरलाई यो रौँको देउता हुँदाखेरि चाहिँ कस्तो फिल भइरहेछ?
कति आनन्द छ बहिनी, कति रमाइलो छ। अरू देउता त मान्छेको मनमा बस्छन्, म त नाकमा, कानमा, हातमा, खुट्टामा। प्रदीपजी, प्रदीपजीसँग मलाई काम छ बहिनी।
हजुर
के काम छ उहाँसँग चाहिँ?
तपाईँले बिहान चना खानुभएको थियो, अनि चनामा रौँ परेको निल्ने कि मलाई फिर्ता दिने?
खाथे।
महान भयो।
अनि प्रभु, हजुरले यो दारी चाहिँ कसरी लामो बनाउनु भयो?
हजुर भन्नुहोस् न। यो दारी पाल्न चाहिँ हेर बहिनी, राजावादी आन्दोलनमा जानुपर्छ।
के गर्नुपर्छ? आन्दोलनमा चाहिँ किन जानुपर्छ?
अब राजावादीहरू रक्सी जोड्न थाले हेर, अब अनुहार लुकाउन दारी त पाल्नै पर्यो नि।
भनेपछि हजुर आन्दोलनमा जानुभएको थियो?
होइन होइन, म आन्दोलनमा चाहिँ गइनँ बहिनी। अब म परेँ रौँको देउता, राजावादी आन्दोलनले एउटा रौँ त हल्लाउन सकेन, के जानु?
अनि राजेन्द्रजीसँग चाहिँ हजुरको कस्तो सम्बन्ध छ?
उहाँले मलाई बोलाइरहनुहुन्छ, तर म कहिले जान्न।
किन प्रभु?
अब उहाँले बोलाउँदा राजा त आएनन्, म त भगवान्।
हजुरलाई बोलाउनु भएन?
कोमल ओलीजीले पनि एकचोटि चाहिँ बोलाउनु भएको थियो मलाई।
ए हजुर जानुभयो? कहाँ जानुभयो?
त्यतिखेर म पठाउ गर्थेँ कि, अनि ओलीजी बोलाउनुहुन्छ कहिले यो पार्टीमा छोडा भाइ, कहिले त्यो पार्टीमा।
अनि पैसा चाहिँ दिनुभयो कि दिनु भएन?
के को दिनु, ओली त परिन् गफ चाहिँ दिन बरु।
कमेडी दरबारमा मनोज गजुरेलको फिर्ती सवारी हुँदैछ।
गजुरेल आयो भने त एउटा रौँ पनि छोड्दैनन्, म त लागेँ है। ए बहिनी, केटी पनि छोड्दैनन् गजुरेलले, किन?
आज चाहिँ प्रदीप सरबाटै स्टार्ट गरौँ। क्षितिज सरको धेरै महिना धेरै सालपछि प्रस्तुति देखा हो मैले स्टेजमा।
क्षितिज।
हजुर दाइ।
तपाईँको आज यो केस पुराण सुनियो। क्षितिजलाई धेरै पछि स्टेजमा देखेको, हाम्रो 4 वर्ष भयो। जे होस् तपाईँ यहीँ हुनुहुँदो रहेछ, खुसी लाग्यो 4 वर्षदेखि। क्षितिजको चाहिँ जहिले पनि प्रस्तुतिहरू मलाई एकदम इफर्टलेस, एकदमै त्यो सफ्ट खालको हुन्छ क्या, सफ्ट खालको के गरे गरे जस्तो लाग्छ तर हँसाइरहेको हुन्छ होइन। कहिले चनामा रौँ पारिदिने, कहिले नाकमा रौँ पारिदिने भने जस्तो। आज पनि एकदम सफ्ट खालको प्रस्तुति थियो नि त, एज युजल जहिले पनि त्यस्तै हो। त्यसमा अब आज हाम्रो के अरे उत्सवजी र उहाँ फेरि एकदम जिग्री पनि हो, अनि त्यो जिग्रीलाई आज एउटा जिग्रीले साथ दिनुभएको छ। पक्कै पनि उहाँको अनुपस्थितिमा जस्तो मनोज दाईलाई मैले अलिअलि साथ दिइरहेको छु, मेरो औकातले त भ्याएको छैन तर तपाईँको औकातले चाहिँ भ्याएको देखिन्छ।
धन्यवाद।
अब पबीले जहिले पनि साथ एकदम राम्रो दिनुहुन्छ। यो दारीवालालाई पनि तपाईँको साथ राम्रो छ। शुभकामना तपाईँहरूलाई।
गौरी दिजु।
क्षितिज, गफ खोल्न मिल्छ?
हजुर, ए मिल्छ नि।
बाई the way, 4 वर्ष तपाईँ आफ्नो रौँ, I mean तपाईँ कहाँ लुकेर बस्नु?
रौँ जम्मा गर्दै थिएँ।
र एकदम खुसी लाग्यो अनि thank you so much हामीलाई साथ दिनुभएकोमा, एकदमै खुसी लाग्यो अनि यस्तै राम्रो गर्दै जानुहोस्।
धन्यवाद।
पविता हाम्रो छँदैछ, ब्युटिफुल पवि, जहिले पनि एकदम दिन प्रतिदिन उसको चाहिँ नि ग्रोथ के एकदम देखिराखेको हुन्छ नि त। साँच्च यो कमेडी दरबारमा प्रदीप, जो मान्छे कमेडीसँग कुनै लिङ्कै नभएको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यस दरबारलाई यति रमाइलोसँग एन्टरटेन गरिराख्नु भएको छ नि, त्यो एकदमै प्रशंसायोग्य छ कि। सो त्यसमा हाम्रो पवि पनि एक हुनुहुन्छ। So thank you Pavi, thank you Kshitij, thank you so much.
Rajendra sir, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
एकदमै राम्रो, एकदम मनोरञ्जनात्मक छ होइन, आनन्द भयो, तानिराख्यो। धेरै धेरै धन्यवाद।
Thank you so much sir. Komal ma'am, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
दुवैजनालाई धेरै धेरै बधाई छ। स्विट, सिम्पल, एकदम सर फ्लोलेस, एकदम राम्रोसँग बगेको र रौँ भगवान्ले चाहिँ रौँ पालिरहनुहोस् तपाईँले, रौँ सुहाएको छ है। र मिस पबी त अब निकै चर्चित हुनुहुन्छ अनि क्षितिजको पनि मलाई एकदमै राम्रो लाग्यो। मैले क्षितिजको पहिला हेरेको छु, त्यसैले म एउटा फ्यान पनि हो। Congratulations both of you.
Thank you so much. Thank you so much Pavi. अहिलेको लागि करेन्ट।
हाम्रो अन्तिम प्रस्तुति बाँकी नै छ, तर त्योभन्दा पहिला एउटा छोटो ब्रेक लिनेछौँ। कहीँ नजानु होला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by Baltra Real Fruit Power
and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Natural Shampoo, केमिकललाई बनाउनु नेचुरललाई भनौँ यस।
Colored by
Mahalakshmi Paints, अब रङ्गिनेछ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा, स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD. Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Comedy Darbar Season 2 powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings. Gauri दिजु, आज राजेन्द्र लेनदेनजी आउनु भएको छ अतिथिको रूपमा, बोलाउँ त?
सर त यहीँ हुनुहुन्छ।
होइन, लिङदेन सर होइन, लेनदेन सर, राजेन्द्र लेनदेन।
अनि
बोलाउँ त? बोलाउँ त?
ओके, बोलाउँ बोलाउँ बोलाउँ।
जोरदार तालीले स्वागत गरौँ अबको प्रस्तुतिलाई।
नमस्कार। उहाँ मान्ने राजेन्द्र लिङदेन, म के नजान्ने राजेन्द्र लेनदेन। हजुरलाई देखेपछि पो याद आयो, के बिर्से बिर्से जस्तो लाग्थ्यो, खुट्टा बिर्सेर आएछु। गौरीजी नमस्कार।
नमस्ते।
म राप्रपा, हजुर रासोपा।
म रासोपा? कसरी?
अब बुढेसकालमा घन्टी हल्लाएर बस्ने त हो नि। मैले बारम्बार भन्दै आइरहेको छु नि, हामीले राजा फर्काउँछौँ, राजा फर्काउँछौँ। प्रदीप भट्टराईलाई राजाको सिटमा देखेपछि फर्काउनुपर्छ। उतानो पारेर ढाडमा पाटा फर्किने गरेर फर्काउनुपर्छ। खैर केही छैन, म मेरो मुद्दाबाट भाग्दिनँ। मेरो आफ्नो मुद्दा लिएर यो दरबारमा छिरेको हो। उहाँहरूलाई यो सिटमा सुहाएन कि होइन मान्यज्यू? उहाँलाई त के सोध्नु, छोडेर हिँडे मान्छे। यो दरबारमा चाहिँ राजा नै चाहिन्छ होइन? राजा चाहियो होइन त? राजा चाहियो होइन त? ल ताली ठोक्नुहोस्, राजा बोलाउँ।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो। रातो र चन्द्र सूर्य।
म आएँ।
ठुलो सिट राप्रपाले पहिलो पटक यत्रो सिट पायो। तर गौरीजी, मलाई त लिङ्गदेन भन्दा नि बिक्की नै मन पर्न थाल्यो।
हजुर सरकार। ओहो,
कमसे कम उसले दरबारमा राजा त छिरायो।
दर्शन सरकार, दर्शन सरकार।
राजा जस्तो मान्छेलाई उठेर स्वागत गर्नु पर्दैन।
उठेरै गरिरहेको छु सरकार। स्वागत छ सरकार।
मलाई कमलको फुल मन पर्दैन।
किन सरकार?
कमल भएपछि त हिलोमा फुल्नु पो पर्छ, उल्टो हिलो छापेर गयो। लिङ्गदेन, गाई त पालियो तर मल जोगाउन सकिएन। न कमल टिके न कोमल टिके।
अनि हजुर आराम भइसिन्छ नि सरकार।
अब जङ्गलको छेउमै पुर्याए, जडीबुटी खाएपछि खासै रोग नलाग्ने रहेछ।
अनि जङ्गलमा के गरेर बसिराख्नु भएको छ त सरकार?
जङ्गलमा त म बाटो हेरेर बसिरहेको छु
कसको सरकार?
प्रचण्डको। कुन बेला जङ्गल पस्ला र म दरबार पसौँला भन्छु, आउँदैन। हेरौँ, अहिले त म जङ्गलमा पब्जी खेलेर बस्छु।
पब्जी किन नि सरकार?
जङ्गल पसेपछि बन्दुक पड्काउनु त जान्नु पर्यो नि।
नजिस्किनुहोस् न सरकार, साँच्चै के गरेर बस्नु भएको छ?
ए भन्नु पर्यो।
हजुर सरकार।
म त अहिले राजासँग गफ गरेर बस्छु।
अनि राजा त हजुर नै होइन र सरकार?
जङ्गलको राजा त सिंह हो नि। तर लेनदेन, अहिले त जङ्गलमा नि गणतन्त्र आइसकेछ।
हजुर सरकार। कसरी सरकार?
जताततै स्यालकै रजाइ छ,
स्यालहरूको रजाइ अब धेरै बेर हुँदैन सरकार। अब हामी तपाईँलाई फर्काउँछौँ, सबै स्यालहरूलाई हामी खोरमा थुन्छौँ सरकार।
झापालीको गफ। पहिला पनि एउटा झापालीले स्याललाई खोरमा थुन्छु भन्थ्यो, अहिले उही खोरमा छ।
साँच्ची दुर्गा प्रसाईज्यूलाई छुटाउनु पर्ने सरकार?
मैले पुलिससँग कुरा गरिसकेको छु।
के कुरा गर्नुभयो सरकार?
टनेल खनेर भाग्न सक्छ, राम्रोसँग थुन्नु होला।
दुर्गा प्रसाईलाई किन थुन्न खोज्नु भयो सरकार? हाम्रै मान्छे हो।
एक हप्तामै पैसा फिर्ता गर्छु भनेर लथ्यो, मरे गर्दै
अब दुर्गा प्रसाई ननिस्किए पनि हजुर चाहिँ निस्किनु पर्यो सरकार, देश डुब्नै लागिसक्यो।
छिट्टै फर्किन्छु भनेर सिरपेच खोज्छु, राखेको धेरै बेर भएछ, कहाँ राखे राखे। पारसको हेलमेट भेटिसके, सिरपेच भेट्दै।
एउटा सिरपेच त नारायणहिटी दरबारमा छ त सरकार।
ए अब नारायणहिटीमा म सिरपेच हेर्न जानु, टिकट काटेर नारायणहिटी चाहिँ छिरिँदैन।
अब हेर्नलाई होइन सरकार, लाउनलाई जाने हो। रेल राजा भए पो सिरपेचको महत्त्व बुझ्नु होला। कमेडी दरबारको राजा हुनुभयो, जो गरिसन्छ।
प्रदीप, खबपुले नि जोक बोल्न थालेछ त।
ब्याक टु क्यारेक्टर सरकार।
म ब्याक हुन्छु भनेर सोचेको पनि हो। अहिले त मलाई चुनाव लडेर आइज पो भन्छन्, कि लडिदिउँ लेनदेन?
कहाँ हिमेश पन्त लडे ठाउँमा तपाईँलाई सुहाउँछ हौ सरकार?
साँच्ची हिमेश पनि हलो बोकेर उठ्या है,
होइन सरकार, घन्टीबाट उठ्या।
अनि अनुहार त हलिकै परेछ। हेर हली भनेको कालो निलो भो।
उनीहरूको कलर नै ब्लू हो सरकार।
ए रासोपाले किन ब्लू ब्लू भन्छ भने बल्ल बुझेँ।
किन रहेछ सरकार?
पालै पालो सबैलाई नङ्ग्याउँदैछन् ब्लू,
त्यही त सरकार।
हेर्छ टुलु टुलु। अनि लेनदेन, अहिले संसद भवनमा रासोपाले निलो रिबन देखाइरहेछ है, किन होला?
हजुर सरकार, हजुर सरकार। यो भिजिट भिसाको काण्डमा हो सरकार। प्रत्येक दिन 50 लाख नेपालीहरू लुटिन्छन् सरकार। भ्रष्टाचार गर्नु भनेको आमाको रगत चुसे सरह हो भन्दाखेरि पनि मान्दैनन् सरकार। यो नेताहरू सब चोरका चोर हुन् सरकार।
हेर त ठुलो स्वर, एउटा भनाइ छ नि, जो चोर उसकै ठुलो स्वर।
सरकार मलाई चोर भनिसक्ने।
अनि काम चोर हुनु भएन त? आन्दोलन के का लागि रोक्नु भयो?
84 आउँदैछ नि सरकार। केपी बाले सपोर्ट गरेन भने सांसद भइँदैन, सांसद भएन भने राजा आओ देश बचाऊ कसरी भन्नु सरकार?
माइन्ड नगर्नु ल। यसलाई चाहिँ कमेडियनको भाषामा सेल्फ रोस्ट भन्छ। लेनदेन,
हजुर
मलाई तिमीहरूको यही कुरा मन पर्दैन।
के कुरा सरकार?
राजा आऊ देश बचाऊ, राजालाई आऊ भन्ने हो, आठ बक्सियोस् भन्नु पर्दैन। मलाई के सोध्छौ, कसको फोन?
केपी बाको फोन हो सरकार, अस्तिदेखि गरेको गरेछ सरकार।
फेरि सरकारमा बोलायो कि के हो?
होइन सरकार, होइन सरकार, चियाबारी बाँझो छ अरे, जोत्नलाई हलो लिएर आएछ अरे।
अनि जोत्न त गोरु पनि चाहिएला,
गोरु त एमालेमै छन् रे सरकार।
अलिक सम्मान गरेर बोल।
सरी सरकार,
गधालाई गोरु भन्दा गोरुको अपमान हुँदैन?
त्यो त सही हो सरकार, सही हो सरकार।
हात के गरे?
प्रचण्ड प्रधानमन्त्री हुने बेला उप प्रधानमन्त्री भएको थिए, बानी बसेछ सरकार।
यो प्रचण्डले फेरि जसलाई पनि बोलाउने रहेछ। अस्ति मलाई राजा बनिदिनु पर्यो भन्दै थिए।
प्रचण्डले नै राजा बन्नु भन,
प्रचण्डको गाउँमा महोत्सव हुन लागेछ, सुन्दरजी राजा बनेर कमेडी गर्नु पर्यो भन्दै।
क्यारेक्टरमा फर्किनुहोस् महाराज।
म त फर्किरहेको छु, तिमी पो एक एपिसोड आछौ, टुङ्गो छैन।
फ्रीमा आएपछि बिकीले बोलाइहाल्छ नि, म निश्चित छु सरकार, म फर्किन्छु।
ए त्यसो भए त खुसीको कुरा हो, जाऊ उत्सव मनाऊ।
सानो कुरामा नि के उत्सव मनाउनु सरकार?
अब तिमीलाई राखेपछि उत्सव रिसाउला, गएर मनाऊ जाऊ। आऊ त।
हजुर सरकार,
साँच्ची समय कम छ, मलाई यहाँ किन बोलाएको छौ भन त?
यो व्यवस्थादेखि सरकार म उज्यालो छैन, म खुसी छैन सरकार। यो व्यवस्थालाई फालेर परिमार्जित सहितको राज संस्था ल्याउनु पर्यो सरकार।
ए, एउटा कुरा भन्छु सुन ल, व्यवस्था व्यवस्थापक मात्र फेरिरहेर केही हुनेवाला छैन। सिङ्गो व्यवस्थापन गर्ने शैली नै परिवर्तन हुन जरुरी छ। आउनुहोस् आउनुहोस् मात्र भनेर केही हुनेवाला छैन। देशै बनाउने हिसाबले बोलाएको भए आउला, आफू मात्रै बन्न खोज्या भए अहिले आऊ आऊ भन्ने नै पछि जाऊ जाऊ भन्छन्। हतार नगरौँ। कुन बेला आर्यघाटले के भन्यो थाहा छैन। पशुपतिनाथले हामी सबैको कल्याण गरौँ।
सक्यो सरकार।
फेरि पनि एक जोरदार ताली सुन्दर खनाल र हाम्रो खबपु सरको लागि। पहिलो सुरुवात चाहिँ म फेरि राजेन्द्र सरसँग गर्न चाहेँ हजुर।
राम्रो छ, कलाकारहरूलाई धेरै धेरै धन्यवाद छ। एकदमै राम्रो छ, एकदमै राम्रो छ, एकदमै प्रयास गर्नुभएको छ, कोसिस गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ।
Thank you, thank you sir.
एकदम ब्याक टु ब्याक एक पञ्च छ है, हँसाउनलाई कन्टेन्ट पनि राम्रो, सबै मिलाएर एकदम गजबै रमाइलो, गजबै इन्टरटेन गर्यो हामीलाई, मनोरञ्जन पनि दियो, सन्देश पनि दियो। त्यस कारणले गर्दाखेरि दुवैजनालाई बधाई छ, एकदम राम्रो।
Thank you so much.
हाम्रो प्रदीप सर।
खबपुलाई एकदमै स्वागत छ। सुन्दर त जहिले पनि यहीँ हुनुहुन्छ। सुन्दर र खबपुको जोडीले साँच्चीकै आजको यो प्रस्तुतिले तपाईँहरूले हँसाउँदा हँसाउँदै यति ठुल्ठुलो कुराहरू भन्नुभयो कि यो नेपाली हाँस्य व्यङ्ग्यको इतिहासमा एउटा दर्ज भएर लेखिने कुरा भन्नुभएको छ। सबैभन्दा त कसले के गर्छ भन्दा पनि को आएर गएर भन्दा पनि जो जहाँ जुन ठाउँमा बसेर भए पनि देशको हित गर्नु पर्यो। सबैभन्दा तपाईँहरूले एकदम गजबको प्रस्तुति दिनुभएको छ। साँच्चीकै के यति धेरै ठाउँमा हँसाउनु भएको छ, हँसाउँदा हँसाउँदै हल्का हाँसो छैन के, फेरि यति गम्भीर कुरा भन्नुभएको छ देशको बारेमा। एकदमै तपाईँहरूलाई सेल्युट छ।
गौरी दाजु।
त्यो लास्टको जुन सुन्दरको एउटा सेन्टेन्स थियो कि शरीर मात्रै परिवर्तन गरेर भएन होइन, विचारको जुन एउटा परिवर्तन आवश्यक छ त्यो एकदम सबभन्दा इम्पोर्टेन्ट कुरा थियो। सो त्यो सबैलाई छुने कुरा हो र हामीले चाहेको पनि त्यही हो देशमा होइन, विचारको परिवर्तन हुनु पर्यो, समग्र देशको चाहिँ विकासमा चाहिँ सबैले चाहिँ हातेमालो गरेर अगाडि बढ्नु पर्यो। त्यसमा म आज कोमल यहीँ छ, राजेन्द्र सर यहीँ हुनुहुन्छ, हजुर जस्तो व्यक्तित्व युवाहरूले चाहिँ देश छोड्न नपरोस्, युवाहरूले आफ्नै देशमा रोजगारको व्यवस्था पाओस्, आफ्नै देशमा एजुकेसन पाओस् होइन, 12 पढेर 11 पढेर चाहिँ नि बाहिर गएर पढ्ने त्यो सपना नदेखोस् होइन, बाहिरको मान्छे हाम्रो देशमा आएर पढोस् भन्ने चाहिँ हाम्रो चाहना हो सबैको। कुनै पनि मातापिता आफ्नो बच्चाहरूलाई बाहिर पठाउन चाहँदैनन् है, कतिजनाले ऋण गरेर पठाइरहेको हुन्छ, बच्चाहरू बाहिर गएर फ्रस्ट्रेट भएर पढ्न नपाएर टाइमको ऊ भएर कतिजना सुइसाइड गरिरहेको हुन्छ यङ एजमा। त्यो अवस्था हाम्रो नेपालमा भएर आफ्नो बाबुआमासँग बसेर पढ्न पायो भने त्यो सिचुएसन आउँदैन होइन। त्यसैले गर्दा त्यसलाई पनि हामीले बचाउनुपर्छ। युवा बच्नु भनेको भोलिको नेपाल बच्नु हो होइन, त्यसले गर्दा हामीले बचाउने युवालाई हो। त्यसले यो चिज हजुरहरूले चाहिँ सोच्नुपर्छ।
Thank you, appreciated, appreciated, very good.
मलाई पनि अब यो स्किप गरे पनि गर्नुहोस्, मलाई एउटा कुरा भन्न मन लाग्यो। साँच्चीकै पोलिटिकल लिडर अथवा पोलिटिकल पार्टीहरू, सरकार, यो जति पनि जनताको म्यान्डेटलाई लिएर जाने र त्यसलाई सार्थक बनाउने जुन जिम्मा लिने भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरू भनेको साँच्चीकै देश जनताको अभिभावकहरू हो क्या।
अनि जनताले अभिभावकहरूको दुःख थाहा हुन्छ के। मैले अनेस्ट भएर बाबु हो यो यो कुरामा मैले गर्न खोज्दा खोज्दै पनि गर्न सकिरहेको छैन। हाम्रो बुवाहरूले हुन्छ नि, मलाई प्राइभेट स्कुल पढ्न मन थियो, पढाइ राम्रै थियो, तर बुवाको आर्थिक अवस्थाले सकेको थिएन भन्दा मैले बुझिरहेको थिएँ कि म जति हुनुपर्ने भइरहेको थिएन, तर मेरो बाको कन्डिसन त्यस्तै थियो, मैले बुझिरहेको थिएँ कि। अनेस्ट भएर साँच्चीकै दलको मान्छेहरूले चाहिँ हामीले यो यो गर्न खोजेका छौँ तर सकेका छैनौँ भनेर भनिदिँदाखेरि जनताले बुझ्छन् के। तर चिटिङ गर्दाखेरि चाहिँ एकदमै त्यो बच्चाहरूलाई चित्त दुख्छ के। बाबुआमाले भरे तँलाई यो यो ल्याइदिन्छु भनेर जाने, बजार जाने, अनि आफू टन्न जाँड खाएर आउने, के गरेर आउने होइन, बाहिर केटी राखिदिने, के गरिदिने, अनि बच्चा बच्चीहरूलाई जहिले पनि नाङ्गाको नाङ्गा भोकाको भोकै गर्दाखेरि चाहिँ जनताको साँच्चीकै चित्त दुख्छ के। अनेस्ट भएर हामीलाई यो ठाउँमा चाहिँ यो बच्चाहरूको कारणले हाम्रो अस्तित्व छ होइन, बाउ हुनु पाएको चाहिँ छोराछोरी भएर हो के, नेता भएको जनता भएर हो के साँच्ची नै। त्यो हिसाबले हामी त अनेस्ट भएर तपाईँहरूको यो यो प्रब्लम चाहिँ हामी सल्भ गर्न खोजिरहेका छौँ, सकेका छैनौँ। अब आजसम्म जे जे गऱ्यौँ, मैले झुट बोलेँ, यो गरेँ यो गरेँ, अब आइन्दा हुँदै गर्दिनँ भनेर साँच्चीकै अरूप्रति चाहिँ त्यो बच्चाहरूप्रति चाहिँ तपाईँहरूले करुणा राखिदिनु भयो भने देश बदलिनलाई कोही पनि चाहिँदैन भने के, हामी जो जो छौँ त्यही मान्छेले बन्छ देश के, जस्तो लाग्छ मलाई चाहिँ।
Thank you, appreciated. पक्का पनि यसलाई आत्मसात गर्छु।
Thank you so much Pradeep sir, thank you so much खबर सुन्दर। अहिलेको लागि करेन्ट जोनमा बस्नु।
मैले पनि चाहिँ दिपेनजीको जस्तै अब यो तपाईँहरूले रेकर्डमा राखे पनि हुन्छ नराखे पनि हुन्छ, होइन रेकर्डमा राखे पनि हुन्छ नराखे पनि हुन्छ, तर यतिका धेरै नयाँ पुस्ताका मानिसहरू जम्मा हुनुभएको छ। मेरो यो मौकामा एउटा मात्रै अनुरोध के छ भने हामी सबैको साझा निष्कर्ष हो, म एउटा कुनै पार्टीको लिडरको रूपमा मैले बोलिराखेको छुइनँ, देशको निष्कर्ष हो। देश बनाउने भनेको राजनीतिले नै हो, अरू कुनै क्षेत्रले बनाउँदैन, देश बनाउने राजनीतिले नै हो। तर अहिले राजनीति ठिक ठाउँमा पनि भएन र ठिक मान्छेहरूको हातमा पनि भएन। म युवा पुस्तालाई के आग्रह गर्छु भने युवाहरू राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। यो देश बिग्रियो भने अहिले नेतृत्व गरिराखेका मानिसहरूको केही बिग्रिँदैन, तपाईँ युवाहरूको भविष्य बिग्रिनेवाला छ। यो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन, युवाहरूले राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो र सकारात्मक भएर आउनु पर्यो। यति नै मैले अपिल गर्छु।
म पनि यसमा केही कुरा राख्न चाहन्छु। हामीले जहिले पनि न्यारेटिभ के बनाएछौँ भने बन्दैन, बन्या छैन, बन्ने अवस्था छैन भन्ने मात्रै न्यारेटिभ आइरहेछ कि बनेको कुराहरूलाई चाहिँ हामीले देखिरहेको छैनौँ। हो, राजनीति एउटा ठाउँमा छ, राजनीति एउटा ठाउँमा छ, राजनीति नै माउ नीति हो जसले सम्पूर्ण देश निर्माणको लागि एउटा पोलिसी बनाउँछ त्यो राजनीतिक प्लेटफर्मले। तर काम गर्ने भनेको त तपाईँ हामी सबै जिम्मेवार, हरेक नागरिकको जिम्मेवारी छ नि त। तर हामी जिम्मेवारीलाई कति निर्वाह गरिरहेछौँ भन्ने कुरा पनि हो भन्ने मलाई लाग्छ। त्यसकारणले युवाहरूको पनि दायित्व छ नि, आफ्नो देशमा बस्ने, आफ्नो देश बनाउने, आफ्नो देशको अभियानमा लाग्ने, राइट कुरालाई राइट र रङ कुरालाई रङ भन्ने आवाज उठाउन सक्ने हाम्रो पनि त युवाहरूको पनि त कर्तव्य हो। जस्तै यहाँ कति कुराहरू उठ्यो, हामीले पनि मनन गऱ्यौँ, ए यो कुरा चाहिँ नि सही हो भन्ने कुरा चाहिँ हरेक राजनीतिक दलमा बस्ने नेताहरूलाई लागिरहेको छ। यदि राजनीति नराम्रो हुन्थ्यो भने उहाँ कसरी राजनीतिमा अहिले यहाँ आएर पार्टीको अध्यक्ष बन्नुहुन्थ्यो त, होइन? उहाँ चुनाव जित्नुभयो, चुनाव जितेर आइसकेपछि पनि उहाँ आफै उप प्रधानमन्त्री हुनुभयो, उहाँ आफै चाहिँ नि जलस्रोत मन्त्री हुनुभयो, उहाँ ऊर्जा मन्त्री हुनुभयो, डिपिएम प्लस ऊर्जा मन्त्री हुनुभयो, होइन? त्यसकारणले उहाँले पनि त त्यो बेला देख्नुभयो, होइन? उहाँले पनि त त्यो बेलामा काम त गर्नुभयो, किन गर्न सक्नु भएन त? त्यसकारणले एउटा व्यक्तिले मात्र म चाहिँ नि फलानु नेता मात्र नराम्रो भन्न मिल्दैन। नेताहरू हरेक राजनीतिक दलमा आएका नेताहरूको आफ्नै किसिमको ब्याकग्राउन्ड छ, होइन? यो कुरा चाहिँ नि सुन्नु, अघि चाहिँ एकछिन एकछिन म तपाईँहरूको उसमा गएको छैन, अघि चाहिँ राप्रपाको आमसभा के अरे अधिवेशन हो कि जस्तो भएर लामै सुन्नुभयो, होइन? राप्रपा मलाई यस्तो लागिरहेको थियो कि यो राप्रपाको यो भित्र अधिवेशन चलिरहेछ कि जस्तो मलाई लागिरहेको थियो। म चाहिँ किन बोलेको भने त्यो बेला चाहिँ यो कमेडी दरबार हो भन्ने कुरा मलाई थाहा छ कि, त्यस कारणले मैले धेरै राजनीतिक कुरा नगरेको मात्रै हो। तपाईँलाई म यति भन्न चाहन्छु, सहीलाई सही भन्नुहोस्, बनेको छैन भने बनेको छ भन्नुहोस्, तर बनेको कुरालाई चाहिँ बनेको छ पनि भन्न सिक्नुहोस्, त्यति मात्रै।
र यो भन्दा भन्दै हामी हाम्रो अन्तिममा पुगिसकेको छौँ र अबको पालो भएको छ हाम्रो पिओडी घोषणा गर्ने।
तर त्योभन्दा पनि अगाडि पालो भएको छ, मैले अतिथिलाई अन्तिमचोटि एकचोटि मञ्चमा बोलाउन
तर त्यो
त्यहाँ
आग्रह रिक्वेस्ट गरेँ। जोरदार ताली उहाँहरूको लागि। Sir ma'am thank you so much, उहाँहरू आइदिनु भयो, एउटा कमेडी सो हुँदा हुँदा पनि आइदिनु भयो, मलाई त्यसको लागि thank you so much भन्न चाहन्छु।
हामी जो उसमा उठ्यौँ त्यही त होला, लास्टमा उठ्यौँ त्यही त होला होइन।
धन्यवाद।
उहाँहरू यस्तो शालीन भएर सबै सुनिदिनु भयो उहाँहरूको कुराहरू, गुनासोहरू।
के कुन मेसेज पनि
सो उहाँहरूको लागि अन्तिमचोटि फेरि पनि ताली बजाइदिनुहोस् प्लिज।
Thank you, thank you, thank you,
र अब पालो भएको छ Dabur red paste POD performance of the day, आजको उत्कृष्ट पर्फर्मेन्सलाई हजुरहरूले भन्नुपर्ने हुन्छ को चाहिँ।
सबभन्दा पहिला त हजुरलाई कमेडी दरबारमा आएर यस दरबारको शोभा बढाइदिनु भएकोमा एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
thank you.
र कोमलसँग त म बेला बेलामा बाहिर विदेश भ्रमण पनि गरिरहन्छु। धेरै अगाडिदेखि कोमलसँग एकदम कोमल सम्बन्ध छ हाम्रो। Lingden sir, thank you so much. हाम्रो भाइ बहिनीहरूले दिएका केही मेसेजहरूलाई तपाईँहरूले राम्रोसँग एकदम पोजिटिभली लिनुभयो होला भन्ने चाहिँ विश्वास गर्दछु। रह्यो आज हाम्रो अब कमेडी दरबारको ब्याक टु हाम्रो के अरे पिओडी। पिओडीमा त अब आज अलिकति स्पष्टै छौँ हामी होइन प्रदीप? लास्टमा हामी केमा उठेका थियौँ? आजको सबैको प्रस्तुति राम्रो थियो, कसैको पनि 101 थियो है, यो ऊ भन्ने छैन, तर अलिकति उठ्न बाध्य चाहिँ हामी सुन्दर राजा र खबबु लेनदेन
जोरदार ताली सुन्दर
पारसको हेलमेट भेटिसके, सिरपेच भेट्दै।
र अब चेक हस्तान्तरण हुँदा हुँदै कोमल म्यामको एउटा गीतबाट आजको यो सोलाई अन्त गरौँ होइन त। र चेक पनि प्लिज प्रोभाइड गरिदिउँ पिओडीहरूको लागि एन प्लस ब्युटी हाम्रो पार्टनरको तर्फबाट गिफ्ट ह्याम्पर र हाम्रो अतिथिहरूको लागि करेन्ट 2 in 1 चटपट नुडल्सको तर्फबाट पनि छ, त्यो गिफ्ट ह्याम्पर लगाइदिउँ प्लिज। सर मैले thank you so much भन्दै हजुरलाई ह्यान्ड ओभर गर्न चाहेँ।
ए मलाई भनेको
ए हजुर कोमल ma'am thank you so much हजुर। अहिलेको हजुर एन प्लसको तर्फबाट हजुरहरूलाई यो र आजको पिओडीको धनराशि चाहिँ हाम्रो अतिथिहरूले नै। र अब एउटा अन्तिम गीतबाट आजको यो समापन गरौँ होइन त।
ल ल धेरै धेरै बधाई छ। ल
ये
हवस्।
गौरी दिजु नाच्ने होइन त?
नाचौँ नाचौँ, म त कोमलले
सबै नाच्नुपर्छ है त, नत्र मेरो फेरि तपाईँहरू नाच्नु भएन, ताली बजेन, नाच्नु भएन भने फेरि मेरो त्यही ट्र्याक बन्द भइहाल्छ। त्यस्तो है है त। Comedy Darbar, come on everybody.
Shri
Comedy दरबारमा आउँदाखेरि हजुर भेटै भयो, हिमेश पन्त तनेरी मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले म त मरे लाजले, म जाँदाखेरि हजुर भेटै भयो, गजबको तनेरी मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले म त मरे लाजले, उसले भन्यो ए नानी गाजले म त मरे लाजले। मिस पबी र राजेन्द्र सर नाच्नुहुन्छ है, म गाउँछु।
सबै नाच्ने, सबै नाच्ने, सबै नाच्ने।
कति राम्रो दुईजना नाचेको हजुर कमेडी दरबारमा, कति राम्रो हाँसेको मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले म त मरे लाजले, क्या राम्रो नाचेको हजुर दुवैजना, राजले म त मरे लाजले, विकीले भनेको
Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Natural Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा, स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.